पत्रकारिता आफैमा समाज सेवा पनि भएको हुनाले एउटा पत्रकारिता क्षेत्रलाई एउटा राष्ट्रिय सेवामूलक उद्योगको मान्यता दिने भनेर हाम्रो आम सञ्चार नीतिले बोलेको छ। त्यो कानुनी रूपमा त्यो व्यवस्था गरियो भने पनि केही बिमा लगायतको व्यवस्था गरेर पत्रकारको भौतिक सुरक्षा, त्यस्तै गरी पेसागत सुरक्षामा पनि योगदान पुर्याउन सकिन्थ्यो। र अरू विषय यहाँ भन्ने विषय त्यति धेरै छैनन्। हामी पत्रकारिता गरिरहँदाखेरि हामीले लोकतन्त्रको मुख्य आधार प्रेस स्वतन्त्रता पनि हो भन्ने हामीले मान्यता राख्यौँ। त्यही आधारमा लोकतन्त्र स्थापना भएपछि मात्रै प्रेस स्वतन्त्रता सम्भव छ भनेर हामी सडकसम्म पनि राजनैतिक दलहरूसित पुग्यौँ। आज देशमा लोकतन्त्र स्थापना भयो, लोकतान्त्रिक सरकार चयन भयो, तर अहिले पनि हामी लडिरहनु परेको छ। हामी अहिले पनि लेख्ने स्वतन्त्रताको लागि सडकमा आउनुपर्ने अवस्था छ। ऐन कानुनहरू संसदमा जाँदाखेरि संविधानभन्दा विपरीतका, तपाईँ सूचना प्रविधि विधेयक हेर्नुहोस्, मिडिया काउन्सिल विधेयक हेर्नुहोस्, जति पनि विधेयकहरू आछन् सरोकार पक्षसित एकपटक पनि छलफल नगरिकन जसको लागि ऐन कानुन बन्ने हो त्यो पक्षसित एकपटक बोलाएर यस्तो कानुन ड्राफ्ट गरेका छौँ, के छ राय भनेर राय सुझाव पनि नल्याइकन संसदमा धमाधम कानुनहरू जाँदाखेरि हामी अलिकति केही दुखित छौँ। तर हामी के अपेक्षा गर्छौँ भने यो लोकतन्त्रको हामी पनि साझेदार हौँ र पत्रकारिताको भूमिका भने लोकतान्त्रिकका तीनवटा अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको निरन्तर खबरदारी, निगरानी गर्ने दायित्व हो। यो दायित्वबाट हामी विचलित हुँदैनौँ र प्रेस स्वतन्त्रताको पक्षमा अविरल रूपमा तपाईँ हामी चाहिँ जहाँ हुन्छौँ, संसारभर जहाँ हुन्छौँ हामी खडा हुनुपर्छ र यसको पक्षमा इन्जाले खेलेको भूमिका पनि अत्यन्तै सराहनीय छ।
अहिले विदिन the democracy हुनुपर्ने कुराहरूको लागि बोल्नुपर्ने बेला छ। त्यसकारणले यो दुईटाको बीचमा फर the democracy हो या विदिन the democracy हो, अहिले हाम्रा गतिविधिहरू, हाम्रा आवाजहरू, हाम्रा भनाइहरू, हाम्रा प्रतिवादहरू विदिन the डेमोक्रेसीको फ्रेमभित्र हुनुपर्छ। यो फर the democracy भनेर निरङ्कुश शासन व्यवस्थामा डेमोक्रेसीको लागि लडेको बेला जस्तो किसिमले अभ्यास गरियो भने साथीहरू विचार गर्नुहोला, यो सङ्गति मिल्दैन। हामी यसको अर्थ डेमोक्रेसीको लागि बोल्नु हुँदैन भनेको होइन। मैले खालि के भन्न खोजेको भने हामी विदिन the डेमोक्रेसीको ब्रोडर फ्रेमभित्र छौँ। यो ब्रोडर फ्रेमभित्र रहेर हामीले गर्ने हो। यसलाई रेगुलेट गर्न, एउटा प्रतिबन्ध लाउन, बाँडछाँट गर्न यो क्वाइनिङ गरेको होइन। यो अहिलेको यथार्थ हो। हर कोहीले राज्य सञ्चालनको केन्द्र भागमा रहनेहरूले पनि राज्य सञ्चालनको केन्द्र भागमा नरहेर विभिन्न क्षेत्रमा रहेर क्रियाशील भइरहेका हर कोहीले बुझ्नुपर्ने जरुरत छ।